समातेर ल्याउँदाखेरि हात धोयो?
भएन।
अनि किन नधोएको त? जाऊ धोएर आऊ।
धुँदैन मैले।
के नधुने त? अनि त्यहीबाट त अनि कोरोना भाइरस सर्ने।
सर्छ।
तिमीले है हाच्छिउँ गर्दाखेरि त्यो हाच्छिउँको थुक उड्छ नि, अनि त्यो तिमीलाई लहर टाँसिन्छ है हाततिर, अनि त्यहीबाट सर्छ। अनि सिँगानबाट सर्छ, रियालबाट सर्छ, बुझ्यो? फ्याँकी लिएर हिँड हस्, सर्छ अनि त्यहीबाट रोग सर्छ। अनि यो बाख्राहरू छुँदा, बुझ्यो? अनि रेडियोमा त त्यस्तै भने हो, त्यसै चिलाउँदा फेरि नि रोग सर्छ। माटो नचलाऊ फेरि त्यहाँ। अब तिमीले गएर हात धुनुपर्छ, बुझ्यो? अब अरू कसैलाई नछौ, अनि नाकतिर, कानतिर, मुखतिर काहीँ पनि नछौ है, हुन्छ?
हस् भने। ओए।
अस्ति भरे के त यस्तो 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 अनि यस्तो यस्तो अनि यति सबै स्टेपहरू गरेपछि हाम्रो हातको किटाणु सबै मरेर जान्छ।
मेरो मोबाइल।
त्यति जस्तो लागेको थियो, सबैलाई भनौँ भनेर आएको, तल्लो गाउँ पल्लो गाउँ सबैलाई खबर गर्नु भनेर आयो हो म त। लु अब शैली घर यही जस्तो लागेको थियो, सानो सानो बाबु नानीहरू छ जस्तो लाग्यो। अब सानो सबैलाई सुनाउनु पर्यो भनेर आएको म त। लु लौरेले पनि अस्ति भनेको थियो, हात कसरी धुने सबैलाई भन्नुपर्छ है भनेर भनेको थियो। म त यो साइलीको घरमा आयो। लु ए सानो बाबु यता आऊ, यता आऊ, यता आऊ, कुदेर आऊ। नाम के अरे? सोहाम। कस्तो राम्रो नाम राखेको बा आमाले वै आपो। लु तिमीलाई साबुन पानीले हात धुने भन्ने कुरो थाहा छ? थाहा छ? लु हिँड त, कसरी धुँदो रहेछ। लु हिँड त, लु हिँड त। पहिले साबुन लिने हो, अनि त्यसपछि त्यसो गर्ने, अर्को औलो पनि हो, अनि यसो यसो गर्नु चाहिँ पर्दैन। ओ अब त्यसपछि के गर्ने? आज ऊ कति मिनट धुने हो? 20 सेकेन्ड। मिची मिची धुने। कसले सिकाएको यो? औँले सिकाएको? कुन साबुनले धुन्छ? ए त्यो साबुनले धुन्छ। लु राम्रोसँग धोएर खाना खाऊ ल। अब एकचोटि धारामा धु त, धारामा धु। लु राम्रो छ, कस्तो मजासँग धोएको ल। यसै गरी सबैलाई धुनुपर्छ भनेर भन ल, साथीहरूलाई पनि। आज ल उल्लो गाउँ पल्लो गाउँ सबैतिर भन्नु पर्यो, खबर गर्नु पर्यो भनेर त हिँडेको। कस्तो गाह्रो जस्तो भयो है गाछी। लु हेर्दा हेर्दै आइसकेछ। यो रामसाइलोको घर त यही जस्तो लागेको थियो होइन? ए ओहो रामसाइलो नमस्कार है, नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि के गर्न लाग्नु भएको छ?
सरसफाइ गर्न लागेको सर।
सरसफाइ? ल म भन्न आएको त झन् सरसफाइ गर्न लागिसकेको छ। कति चिसो जानेको रेडियो त सुनेको थिएँ होइन। साथै सरसफाइ चाहिँ किन गरेको?
सरसफाइ कोरोना आयो भन्छन्, त्यही पनि आफ्नो घरको सरसफाइ त सधैँभरि गर्नुपर्छ, सफा राख्नुपर्छ। त्यो भयो भने रोग लाग्दैन भन्छन्। त्यो भएर आफ्नो घरको सरसफाइ गर्न लागेको नि।
ए भनेपछि अहिले नेपालमा चाहिँ यो लकडाउन भनिरहेको छ, सुनेको छ कि छैन?
सुनेको छु।
क्या हो यो लकडाउन भनेको अलिकति थाहा छ?
लकडाउन भनेको घरबाट बाहिर ननिस्किने, आफ्नै घरमा बस्ने, घरको आफ्नो सरसफाइ गर्ने, मान्छेहरूको चाहिँ के त दूरी कायम गर्ने, एकै ठाउँमा भिड भएर नबस्ने, त्यही भनेको जस्तो लाग्छ।
ल गाउँघरमा सुरी भनेको चाहिँ थाहा थियो, यो दूरी भनेको चाहिँ थाहा छैन। दूरी भनेको चाहिँ क्या हो?
दूरी भनेको मान्छे टाँसेर नबस्ने, एउटा 2-2 फिट 3-3 फिटको चाहिँ के त ग्याप गरेर बस्ने।
ए थाहा रहेछ है, थाहा रहेछ, मान्छे त बाठै हो, थाहा रहेछ। उसो भए अनि यो सरसफाइ गर्दाखेरि त कोरोना सार्दैन।
सरसफाइ गरेर पनि कोरोना त सर्छ, तर कोरोना नसर्नको लागि डिटोल साबुनले चाहिँ मजासँग हात माडी माडी धुनुपर्छ।
ए भनेपछि हात माडी माडी कति सेकेन्ड धुने?
10 सेकेन्ड जति धुने,
होइन 20 सेकेन्ड जति भन्थ्यो रेडियोले त, कति सेकेन्ड धुने रे?
10 सेकेन्ड 20 सेकेन्ड धुने।
ए 20 सेकेन्ड धुने भनेपछि मिनेट मिनेटको फरक फरकमा धुनु पर्ने रहेछ।
मिनेट मिनेटको फरक फरकमा होइन, आफूले केही काम गरिन्छ चलाइन्छ भने फेरि गएर धोइहाल्नु पर्यो।
ए कुरो त यस्तो हो नि त, हो थाहा रहेछ। ल भनेपछि अब फेरि पनि थाप्यो चाहिँ फरक फरकमा बास्ने रे।
दूरी 3-3 मिटरको फरकमा बस्ने,
ए कुरो त त्यस्तो पो रहेछ। उसो भए वरिपरिको सबै फोहोर मैलाहरू यहाँ राखेर जलाइदेऊ।
त्यही गर्न लागेको हो।
ए लु घरको सबैलाई पनि हात धुनुपर्छ भनेर पनि भनिदेऊ। अनि मास्क त लाएन नि।
मास्कले खासै बचावट गर्दैन, तर पनि मास्क लाउनु राम्रो हो। तर मास्क नलगाए पनि हात राम्रोसँग धुने, सफा गरेर धुने र के त सरसफाइ गरेर बस्यो भनेदेखि सुरक्षित भइन्छ भन्ने लाग्छ।
कुरो त ठिकै हो नि। अब सबभन्दा पहिला त हातैबाट मुखमा जाने हो क्या र, होइन र?
हो,
ए कुरो त यसो हो नि त। ए उसले केटाकेटी बच्चा बच्चीलाई पनि सबैलाई सुनाइदेऊ।
मैले त सबैजनालाई सुनाएर मेरो घरको परिवारले त सबैले त्यही नै गरिराखेको छ।
ए उहाँले त गर्यो, तपाईँहरूको परिवारले चाहिँ गरेको छ कि छैन? गर्नुहोस् है, गर्नुहोस् राम्रो।